हाम्रो पाल्मो दिदी जस्ता लाखौँ मान्छेहरू आफ्नै आमाबाट अपाङ्गताको कारणले गर्दाखेरि अथवा एउटा चाहिँ नि आफै अपाङ्गता अथवा अशक्त भएको कारणले कति आफ्नै परिवारबाट आफन्तबाट पिल्सिएर हेपिएर बस्नु पर्यो होला। आमा पनि आउनुभयो, त्यहाँ झुलुक्क देखा जस्तो लागेको थियो। उहाँको बहिनी पाल्मोको बहिनी हिजो आउनुभयो, भर्खर हिजो आएर कुर्नु भएको हो होइन। उहाँले आफ्नो एउटा हुन्छ नि यसलाई कसरी कुन कुन तरिकाबाट खसाल्न सकिन्छ त, आफ्नो एकैछिन मन शान्त पार्नको लागि त्यसलाई यो यसो गरिरहेको थियो, जाँड खाएर आएको थियो, जाँड खाएर करायो भनेपछि आफ्नै अरूले नपत्याए पनि आफ्नो मन अलिकति शान्त हुन्छ नि त।
केही कुरा पाउनु भएन? अँ।
उहाँले मन शान्त पार्नको लागि त्यति भन्नुभएछ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत सँगसँगै अभिवादन टक्राउन चाहन्छु सम्पूर्णलाई। यति बेला तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ, तिनजना बस्नु भएको छ। बिचैमा होचापुटका सङ्घका हुनुहुन्छ ज्याक दाई बसिरहनु भएको छ, साइडमा पवित्रा लामा हुनुहुन्छ र साइडमा बस्नु भएको छ विनयजङ बस्नेत हुनुहुन्छ। सबैजनालाई एकपटक स्वागत गर्न चाहन्छु।
हस्, सबैलाई धन्यवाद, नमस्ते।
के छ विनय दाई, पछिल्लो समय बालकुमारीलाई तपाईँहरूले सहयोग गरिरहनु भएको छ, पाल्मा कुमारी है, पाल्मा कुमारीलाई तपाईँहरूले सहयोग गरिरहनु भएको छ होइन?
पाल्मा दिदी, पाल्मा कुमार।
हामीले बुझेअनुसार तपाईँहरूले हिजो साँझ नै केएमसी लग्नुभयो र फेरि रातारात नै अहिले वीर अस्पतालमा ल्याउनु भएको छ। उहाँको पछिल्लो अपडेट के छ हामीलाई जानकारी गराइदिनुहोस् न।
पछिल्लो अपडेट एकदम चिन्ताजनक अवस्था हो। हिजो बेलुका 5 बजे साँझै अब रमाइलो हाँसी खुसी छोडेर आएको दिदी बेलुका 8:30 बजे 81 मैले फोन गर्दाखेरि चाहिँ नि उहाँको बहिनी आउनु भएको थियो गाउँबाट हिजो कुर्नलाई होइन। उहाँले फोन उठाएर एकदम सिरियस छ, यो भयो त्यो भयो भनेर भनेपछि हामी राति अस्पताल आयौँ भक्तपुर। हेर्दाखेरि अवस्था आइसियुमा लानुपर्ने भन्नुभयो। त्यहाँबाट फेरि केएमसी ल्याइयो। केएमसीमा पनि नभइसकेपछि केएमसीमा पनि अब त्यही पैसाको डिपोजिट यताउति, फेरि पेटको अपरेसन फेरि वीरमै हुन्छ भन्ने खालको कुराहरू गर्नु आएर वीरमा ल्याइयो। वीरमा पनि आइसियु रहन्छ। अनि त्यसपछिबाट चाहिँ नि अब उता किस्टमा लाने कुराहरू भइरहेको थियो। अब त्यत्तिकै अहिले यहीँ वीरमै हुनुहुन्छ, तर अवस्था एकदम नाजुक छ, होस त्यति आएको छैन, आँखा अलिअलि झिमझिम गर्न सक्नुहुन्छ। हिजो किस्टमा एकछिन मान्छे चिन्न सक्नुभयो, सबैलाई चिन्नुभयो। अब यही हो उहाँको अब स्वास्थ्यमा सुधार आओस् भनेर भनेको झन्झन अलिकति अस्वस्थ भयो कि जस्तो भएको छ। अब हामीले उद्धार भनेर त्यस्तो चाहिँ होइन कि एउटा मानवीय धर्म होइन, एउटा आमैबाट अपहेलित जस्तो लाग्यो अब हामीलाई होइन। त्यही भएर हामीले के मिडियाका साथीहरूलाई यो चिज पनि आउनुपर्छ, किनकि यस्ता हाम्रो पाल्मो दिदी जस्ता लाखौँ मान्छेहरू आफ्नै आमाबाट अपाङ्गताको कारणले गर्दाखेरि अथवा एउटा चाहिँ नि आफै अपाङ्गता अथवा अशक्त भएको कारणले कति आफ्नै परिवारबाट आफन्तबाट पिल्सिएर हेपिएर बस्नु पर्यो होला। त्यो चिज पनि एकपटक सबैतिर आउनुपर्छ र सजग हुनुपर्छ र सबैलाई ध्यान जाओस् भनेर पनि मैले
जस्तो हामी धेरै मिडियाका साथीहरू हिजो उहाँको आमाको घरमा पुग्यौँ र आमासँग बुझ्दाखेरि मेरो छोरीको माया लाग्दैन भन्ने यस्ता कुराहरू गर्नुभयो। अहिले पछिल्लो समय चाहिँ आमाले सम्पर्क गर्नु भएको छ कि छैन, के छ अवस्था?
छैन, आमाले सम्पर्क गर्नु भएको छैन। आज चाहिँ नि अब अहिले छोरीलाई हेर्न आउने रे भनेर चाहिँ नि सुन्यौँ होइन, त्यहाँ आउनु भएको होला आज हेर्नलाई। हामी बिहान 5 बजी यहाँबाट गएको हो, 5 बजीसम्म उहाँ आउनु भयो भनौँ न, केही फोन सोन गर्नुभएको छैन। र अहिले उहाँ पाल्मो दिदीको गाउँपालिकाको उपमेयरहरू आउनु भएको रहेछ। यति राम्रो मान्छे, पहिला के अरे त्यो टिचिङ गर्ने होइन, यसरी भयो। यो आमाहरूको र छोरीको जुन त्यो कुर्ना आइन्, उनको बोलीको वचनको कारणले गर्दाखेरि पनि कसैले सहयोग र सेवा गर्नु मन लाग्दैन। हेर्नुहोस्, अब हामी पनि के गर्नु, गाउँको एउटा चाहिँ एउटा जनप्रतिनिधि भएर आउनुपर्छ उहाँले पनि होइन, तर के गर्नु अब के गर्न सकिन्छ भनेर भनिरहनु भएको छ होइन। आमा पनि आउनुभयो, त्यहाँ झुलुक्क देखा जस्तो लागेको थियो। उहाँको बहिनी पाल्मोको बहिनी हिजो आउनुभयो, भर्खर हिजो आएर कुर्नु भएको हो होइन। अब 2 महिना अगाडिदेखि बिरामी भएको मान्छेलाई 1 महिना अगाडि त मैले थाहा पाएको, ज्याक्दाहरूले थाहा पाउनु भएको थियो होइन। उहाँहरूले नै ल के गर्ने भनेपछि आमाले त्यही घरको माथिपट्टि आफू बस्ने त्यही बाटोबाट हिँड्दाखेरि छोरी त्यहाँ घाम तापेर बसिरहँदाखेरि अथवा चाहिँ बिरामी भएर त्यही वल्लो कोठा र पल्लो कोठाको मान्छेले अस्पताल लाँदाखेरि पनि नदेखिकन अथवा नदेखा जस्तो गरेर छोरीलाई त्यो बेलामा उपचारमा ल्याइदिए भएदेखि आज यो अवस्था आउँथेन होइन। बरु मैले उपचारमा चाहिँ लग्ने अथवा यही बहिनीलाई बोलाइदिने रे उनले, जुनले हिजो कुर्न आइन्, यो कुर्न आएकी चाहिँ पाल्माको बहिनी यिनको माइली छोरी रहेछिन्, त्यो माइली छोरी चाहिँ सधैँ रहेछिन्, सधैँलाई चाहिँ माया गर्ने रे होइन। अनि पाल्मा दिदीको अर्को कान्छी बहिनी चाहिँ नि र पाल्मा दिदी चाहिँ दुईजना के अरे अपाङ्गहरूलाई चाहिँ सानैदेखि नै एकदम अपहेलना गर्ने, सँगै लिएर हिँड्यो भने लाज लाग्छ भनेर भन्ने रे भनेर हिजो त्यो के अरे माइली दिदीले नै भन्दै थिइन् होइन। र माइली दिदीलाई चाहिँ सानैदेखि नै ल्याएर सँगै 6-7 वर्ष राखे अरे। माइली छोरीसँग पनि हिजो त्यहाँ यसो गाईको कुरा सुनिया होइन। अब माइली छोरी र आमा चाहिँको स्वभाव त एउटै जस्तो लाग्यो है।
तैपनि हामीलाई सानोमा मसँग त पैसा लिन्थ्यो, मलाई होटलमा भाँडा माझ्न लगाएर महिनाको भनेको कि दिनको 300 रुपियाँ चाहिँ नि पैसा आमाले छोरीलाई भाँडा माझ्न लगाएर चाहिँ पैसा लिन्थिन् रे भन्ने खालको कुरा। अब त्यस्तो आमा होइन, त्यो भएर चाहिँ अब उहाँको आफ्नो नेचर सबैको आफ्नो हुन्छ, तर आमाले छोरीलाई गर्नुपर्ने त्यो एउटा व्यवहार नगरिरहेको भए भएर पार्वती दिदीले बारम्बार मसँग यहाँ भोइस मेसेजहरू छ उहाँले पठाएको एक महिना अगाडिदेखि होइन, र उहाँले कति बहिनीलाई फोन गर्नुभयो होला, घरमा फोन गर्नुभयो होला, आमालाई देख्नुभयो होला, सबैलाई भन्नुभयो होला, काहीँ केही सिप नलागिसकेपछि कसैले पनि नदेखाए जस्तो गरिसकेपछि अब के त सहारा भनेपछि आफू काम गर्ने अथवा आफू आबद्ध भएको संस्था नेपाल होचापुर्का सङ्घमा भन्नुभयो र होचापुर्का सङ्घले हामीलाई अब के गर्ने त भनेपछि हाम्रो सल्लाह भएर चाहिँ अस्पताल लगाउनु त भनेर चाहिँ नि अनि हामीले गएर चाहिँ अस्पताल लिनको लागि जाँदाखेरि चाहिँ नि त्यो भयावह स्थिति क्या, पैसाको कुरो मलाई मतलबै छैन, छोरी हो अपाङ्गलाई कसले हेर्छ, पैसा लिएर राखेको छु होइन भन्ने खालका चाहिँ त्यो एउटा आमा शब्दकै एउटा अपमानित जुन एउटा व्यवहार देखियो। त्यसपछिबाट चाहिँ नि मैले एक दुईजना मिडियाका साथीहरूलाई पनि बोलाएको हुँ, फेसबुक लाइभ पनि गरेको हुँ। त्यसपछिबाट भोलिपल्ट मिडियाले फलो गर्नुभयो होइन, र अहिले त्यहाँ चाहिँ हाम्रो उपमेयर साहबहरू पनि त्यही भन्दै हुनुहुन्छ, यो उहिले चाहिँ नि उसले के पनि गरिन, छोरीले उपचार गर्ने बेला गरिन, अहिले आएर चाहिँ नि यो पछि अंश लाग्छ, के लाग्छ, कसो लाग्छ, मुद्दा हाल्छन् भनेर चाहिँ यसो हेर्न मात्रै आएको हो भनेर चाहिँ त्यहाँ अहिले हुनुहुन्छ। यही हो अब उहाँको शीघ्र स्वास्थ्य लाभको कामना सबै युट्युब हेर्ने साथीहरूले, दाईहरूले अथवा अग्रजहरूले हेरिदिनु भएको छ र जे जस्तो भए पनि एउटा चाहिँ नि शीघ्र स्वास्थ्य लाभको कामना भनेर चाहिँ एउटा भनौँ न सहानुभूति हौसला दिनुभएको छ, आशिष दिनुभएको छ, त्यही पनि हाम्रो लागि एउटा चाहिँ ठुलो कुरा हो। हामीले जति सक्यौँ जसरी सक्यौँ कुर्न बसेका छौँ। ज्याक दाइले अस्ति आफ्नै हातले पार्वतीलाई 5000 दिनुभयो होइन। अब खर्चका हिसाबहरू हिजो केएमसीमै 12-15 हजार खर्च भयो होइन। हामीसँग नि भएर धेरै ठुलो भएर चाहिँ नि भनौँ न पैसा भएर गरेको पक्कै होइन होइन। तैपनि अब आमा चाहिँले अनेक थरीका आरोप लगाउने, हामीलाई भनौँ न हिजो दिदी आएर सुद्धा आरोप लगाउनु भयो होइन, राम्रो ठाउँमा लैजानुपर्छ नि, के भक्तपुरमा लिएर आएको, यस्तो ठाउँमा लिएर आएर चाहिँ नि भनेर भनिदिनु भयो होइन। अब त्यस्तो खालका चाहिँ भनौँ न एउटा के लाग्छ भनेदेखि मलाई चाहिँ नि त्यो आमा र यो दिदी जुन एउटा चाहिँ पार्मा दिदीको चाहिँ माइली बहिनी, यिनीहरूलाई देखिरहँदाखेरि त्यो आमालाई देख्दाखेरि त मलाई कस्तो आत्मविश्वास लाग्यो भनेदेखि यस्तो खालको आमा र यस्तो खालको बहिनी पनि समाजमा छन् होइन, र यस्तै खालको परिवारबाट कति अरू चाहिँ अपाङ्गहरू चाहिँ अपहेलित भइरहेको होलान्, हामीले तिनीहरूको लागि बोल्नुपर्छ भनेर चाहिँ नि अब एउटा आएको हो होइन। र ती आमाहरूलाई चाहिँ सजग गर्नुपर्छ भन्ने खालको चाहिँ एउटा अझ पनि हामीले चाहिँ सेवा जति सक्छौँ चाहिँ अब हामीले गर्नुपर्छ जस्तो लागेको होइन।
एकदमै पनि म अब ज्याक दाईतर्फ जान चाहन्छु।
अब
दाइ के छ हाल, ठिक छ नि है? के भइरहेछ आजभोलिको दिनहरू, कसरी बितिरहेछ?
सब ठिकठाक छ। त्यही हो, अब दुःखको दिन भनौँ न अहिले। अब बहिनी बिरामी भइरहेछ होइन। अब हाम्रो संस्थाको एउटा मेम्बर हुनुहुन्छ उहाँले पहिल्यै हामीलाई के भन्नुभएको थियो भने म आमासँग बस्छु भनेर भन्नुभएको थियो। हामीले सोच्यो आमासँग बस्नु भएको छ ठिकै छ भन्ने राम्रै सोचेको थिएँ। अनि बिरामी भएको खबर पनि उहाँले एक महिनादेखि अगाडि भन्नुभयो। अनि हामीले के सोच्यौँ भने आमासँग हुनुहुन्छ, आमाले टेक केयर गर्दै हुनुहुन्छ होला सोचेको थिएँ। तर स्थिति अलिकति नाजुकै रहेछ। उहाँले अब आमाले जुन आमाले गर्नुपर्ने कर्तव्य छोरीप्रति त्यो चाहिँ ननिभाउनु भएको रहेछ। भन्नाले एक हिसाबले कति निर्दय आमा रहेछ भन्ने कुरा उहाँको व्यवहारबाट थाहा पाइयो होइन। कमसेकम अरू केही नभए पनि मानवीयता, मान्छेमा मानवीयता हुन्छ नि। त्यस कारणले गर्दाखेरि हस्पिटल उहाँ हाम्रो बिरामी भएको कुरा सुनेपछि मैले हाम्रो महासचिव होचापुड्का सङ्घको महासचिव र हामीले उहाँलाई रिक्वेस्ट गऱ्यौँ, किनकि उहाँ अलिकति हामीभन्दा अलिकति समाजसेवामा धेरै अगाडि हुनुहुन्छ होइन, मान्छे धेरै चिन्नु भएको छ। अनि उहाँलाई हामीले रिक्वेस्ट गरेपछि उहाँले उद्धारको लागि जानुभयो, बुझ्नको लागि जानुभयो। बुझ्नको लागि जाँदाखेरि त स्थिति भयावह रहेछ। अनि उहाँहरूले उद्धार गरेर ल्याउनु भयो, हस्पिटल भर्ना गर्नुभयो। अनि म पनि हेर्न गएँ। अब उहाँको आर्थिक स्थिति पनि नाजुक, त्यस कारणले मैले सक्दो, मैले पनि मसँग पनि धेरै त छैन होइन, त्यस कारणले मैले सक्दो 5000 उहाँको हातमा हालिदिउँ या त्यस कारणले गर्दाखेरि त्यसबाट पनि केही राहत होला भनेर होइन यही अनुरोध गर्दछु सबैजनासँग जो मिडिया यो युट्युब हेरिरहनु भएको छ उहाँहरूलाई पनि धेरै थोरै सहायता गर्नका लागि म अनुरोध गर्दछु होइन।
त्यसले राहत भयो।
अब उहाँ एकदम दुःखी हुनुहुन्छ, अब एकदम सिरियस हुनुहुन्छ। अब हाम्रो यो थोपा थोपा अलिकति पैसा जम्मा गरेर उहाँलाई केही राहत हुन्छ भन्ने म आशा गर्दछु।
पक्कै पनि म पवित्राजीतर्फ जान चाहन्छु अब होइन। जो आमालाई तपाईँले पनि भेट्नुभयो, आमासँग आक्रोश पनि पोख्नुभयो तपाईँले, पक्कै पनि तपाईँको आक्रोश जायजै थियो मैले बुझेअनुसार होइन। अब आमाका लागि जो पाल्पा कुमारी हुनुहुन्छ उहाँको लागि तपाईँहरूले अब के गरेर अगाडि बढिरहनु भएको छ, अब कसरी औषधि उपचार गर्ने प्लानमा हुनुहुन्छ तपाईँहरू खास?
हामीले चाहिँ अब बेलुका राति उहाँ चाहिँ एक्कासी अचानक सिरियस हुनुभएको हो होइन। उहाँको बहिनी आउनु भएको थियो गाउँबाट र बहिनी चाहिँ उहाँको सक्ने नै रहेछ भनौँ न। उहाँको 3जना दिदीबहिनीहरू, 2जना चाहिँ अपाङ्ग, पल्मा दिदी र उहाँको अर्को बहिनी चाहिँ, अनि फेरि अर्को बहिनी चाहिँ राम्रै हुनुहुँदो रहेछ। उहाँ हिजो हेर्न आउनु भएको थियो। अनि उहाँ आउनु भइसकेपछि अनि हामी पनि त्यही हस्पिटलमा थियौँ। उहाँले अब म हेर्छु दिदीलाई भनेर भन्नुभयो। अनि त्यसपछि हुन्छ नि त दिदी, ल अब हजुर आउनुभयो हेर्नु भनेर। अनि हामी 6 बजीतिर, बेलुका रातको 6 बजीतिर उहाँलाई दिदी बस्नुहुन्छ पूर्ण भनिसकेपछि हामी त्यहाँ राखेर हामी घर पुगेका थियौँ होइन। घर पुगेको 8:30 बजी हामीले नै फोन गऱ्यौँ दिदीलाई। दिदीलाई फोन गर्दाखेरि दिदीले फोन उठाउनु भएन, बहिनीले उठाउनु भयो, उहाँको बहिनीले, कुरिरहनु भएको बहिनीले। अनि फोन उठाउनु हुँदाखेरि चाहिँ अनि दिदी एकदमै सिरियस छ, हातबाट रगत बगिरहेछ, छिटो उ गर्नु, आउनु पऱ्यो भनेर भन्नुभयो। अनि त्यसपछि हामी राति उहाँहरूलाई दाइलाहरूलाई पनि फोन गरेँ। अनि लेखबहादुर दाई र निर्मल दाई पनि आउनुभयो राति 9-10 बजी। हामी पनि 9 बजीतिर हस्पिटल पुग्यो, भक्तपुर हस्पिटल। र रातारात नै हामीले एम्बुलेन्स बोलाएर उहाँलाई चाहिँ केएमसी सार्नुपर्ने भयो, आइसियु चाहिन्छ भन्ने कुरा गर्नुभयो डक्टरले। अनि आइसियुको लागि भनेर हामीले केएमसी लिएर आयौँ र केएमसी लिएर आएर उहाँको रगत जाँचहरू गरे, सबै गरिसकेपछि फेरि त्यहाँबाट चाहिँ पेटको चाहिँ सिटी स्क्यान गर्नुपर्छ, सबै गर्नुपर्छ भनिसकेपछि वीरमा लानु, वीरमा लग्यो भने सहज हुन्छ भनेर भन्नुभयो। र रातको 3 बजेतिर चाहिँ हामीले फेरि केएमसीबाट चाहिँ यहाँ वीर अस्पताल ल्याएर चाहिँ उहाँलाई इमर्जेन्सीमा राखिराखेका छौँ। उहाँको अवस्था चाहिँ अहिले एकदमै नाजुक छ है, एकदम गाह्रो अवस्थामा छ। उहाँलाई पम्प दिइरहेछ होइन, अक्सिजन दिइरहनु भएको थियो, त्यसले पनि नभएर
अहिले डाक्टरहरूले के भनिरहनु भएको छ? उहाँलाई उपचार गर्न सकिन्छ कि अहिले उहाँ अन्तिम अवस्थामा गइसक्नु भएको छ कि के छ?
उहाँको चाहिँ अवस्था चाहिँ अन्तिम अन्तिम नै भन्नुभएको छ। एकपटक आइसियुमा राखेर उपचार सुरु गर्नुभयो भने राम्रो हुन्छ भनेर पनि भन्नुभएको छ। अनि अहिले चाहिँ उहाँको गाउँपालिकाको उपमेयर अनि मेयर पनि आउनुहुन्छ अरे, उपमेयर साहबहरूसँग हामीले कुरा गऱ्यौँ अनि उहाँहरू आउनु भएको छ। अब यहाँ चाहिँ आइसियु खाली छैन भन्ने कुरा गर्नुभएको छ। किस्टमा लगेर चाहिँ आइसियु खाली हुन्छ होला, अलि केही समयपछि प्रक्रिया अगाडि बढ्छ र उहाँको आफन्तहरू आउनु, उहाँको गाउँले दाजुभाइहरू आउनु भएको छ, उहाँहरूले पनि काकाहरू आउनु भएको छ, हेरिरहनु भएको छ होइन।
काकाहरू आउनु भएको छ। अब चाहिँ नि उहाँ बेसहारा हुनु भएन क्या होइन। हामीले जब अस्पताल लिएर आयौँ,
हामीले एउटा मानवताको धर्म निभायौँ। एउटा अशक्त रूपमा हुनुहुन्छ भनेर उहाँले खबर गर्नुभएको थियो धेरै दिन अगाडिदेखि र उहाँले आमाकै घरमा बसेको छु भनेर चाहिँ भन्नुभएको थिएन। जब अनि पछि उहाँले म आमाको घरमा बस्छु, भाडा तिरेर बस्छु भनेर भन्नुभयो। र हामी जाँदाखेरि चाहिँ अनि अब संसारमा पहिलो आमा होला उहाँ चाहिँ, आफूले जन्माएको 9 महिना गर्भमा राखेर जन्माएको छोरीलाई मासिक रूपमा तलब 5-5 हजार लिएर राख्ने पहिलो आमा होला होइन।
रक्सी खाएर त्यहाँ जानुभएको थियो अरे होइन, आमाले भनेको है। अनि तपाईँ आमाको आन्तरिक स्रोतले जनाएअनुसार तपाईँले 10,000 खाएर चाहिँ यसो गरिरहनु भएको छ अरे भन्ने कुरा थियो।
होइन बिचरा मेरो यस्तो रक्सीकै कुरा गर्नुहुन्छ भनेदेखि त म मेरो आजभन्दा 10-12 वर्ष अगाडिको विगत साँच्चीकै हो होइन।
प्रश्न पारिदिनुहोस् न, यो खास के हो?
ममा त्यो एग्रेसिभपन आउँछ, किनकि त्यो क्रूर आमाको वचन छोरीप्रति, र उसले म त्यो अपाङ्गलाई म हेर्दिनँ, अपाङ्गलाई पालेर कसले बस्न सक्छ भनेर आफूले जन्माएको छोरीलाई भनिरहेको आफ्नै आँखाले देख्दाखेरि त्यो पाल्मो दिदीको आँखाबाट आँसु आइरहेको थियो। त्यो बेलामा भनौँ न छोरीको अगाडि आमाले त्यस्तो भनिरहेको छ भनेदेखि म अलिकति एग्रेसिभ हुनु त्यो स्वाभाविक हो। र रक्सी खाएर गएको अथवा खानुमा खाएर आएको थियो भनेर उहाँले भिडियोमा हेरेर मैले पनि सुनेँ। म अहिले त्यो जाँड रक्सी विरुद्ध जनचेतनाको लागि भनेर चाहिँ अरूलाई नखा भन्छु बरु है। अब त्यो चाहिँ नि उहाँले आफ्नो एउटा हुन्छ नि, यसलाई कसरी कुन कुन तरिकाबाट खसाल्न सकिन्छ त, आफ्नो एकैछिन मन शान्त पार्नको लागि त्यसलाई मैले यो यसो गरिरहेको थियो, जाँड खाएर आएको थियो, जाँड खाएर करायो भनेपछि आफ्नै अरूले नपत्याए पनि आफ्नो मन अलिकति शान्त हुन्छ नि त।
उहाँले जित्नको लागि केही कुरा पाउनु भएन।
उहाँले मन शान्त पार्नको लागि त्यति भन्नुभएछ है। अब त्यो त ठिकै छ, उहाँ बिचरा त्यो
पक्कै पनि उहाँका स्वभाव हेर्दाखेरि पनि आफू चाहिँ कसरी सन्तुष्ट हुन सक्छु भन्ने मात्रै सोच्नु हुँदो रहेछ उहाँले, अरूको लागि चाहिँ कहिले पनि सोच्नु भएन।
आफू सन्तुष्ट, आफू सन्तुष्ट। अब बिचरा त्यो 10,000 रुपियाँ चाहिँ नि पनि हेरी बिचरा उहाँलाई पाल्मो दिदीलाई आफै खसी बेचेर 10,000 रुपियाँ चाहिँ नि आमालाई दिएको रे, खसीको त्यो मासु बेचेर भाडा आमालाई तिर्नुपर्ने भाडा, अनि सामान पनि लैजा भनेर आमा जगादी प्रहरी चौकीमा सुद्धा मेरो चाहिँ नि भनौँ न त्यो घरभित्र भएको मान्छे त लग्यो अब बिरामी अस्पताल, सामान पनि लैजा भनेर चाहिँ मुद्दा हाल्न जानुभएछ।